तपाईँले राखेर हिँड्न पाउनुहुन्न। यो झोला र यो ध्वजा सोजा यो अलिक अशोभनीय भयो क्या, तपाईँलाई हेर्न पनि समस्या हुन्छ होइन। त्यो खोल्नुपर्ने हो तपाईँले।
यिनीहरू सबै चाहिँ निकालिदिनु अब तपाईँले है।
खोल्नुहोस् त, यो चट्ट निकालिहाल्नुहोस्। हेर्नु त अब यो
यिनीहरू यहाँबाट नै चाहिँ निकाल्दै जानुहोस् तपाईँले, यो माथिको पनि चाहिँ निकालिदिनु।
गरी यस्तो यो तपाईँलाई हेर्दा हेर्नै गरी नै समस्या हुने गरी त्यो राख्दाखेरि तपाईँलाई अगाडि कति उज्यालो देखिन्छ, हटाउँदाखेरि हेर्नुहोस्। ल राख्दाखेरि हेर्नु त तपाईँले निहुरेर हेर्नुपर्ने अवस्था आउँछ, हो कि भन्नु त?
हो, त्यो सबै चाहिँ निकाल्नु मेरो भाइ।
सवारी चलाउँदाखेरि अलिक कम्फर्ट तरिकाले चलाउनु पऱ्यो नि त, आफूलाई सहज हुने तरिकाले, हो कि? अप्ठ्यारो पारेर आफैलाई अप्ठ्यारो हुने गरी त सवारी चलाएर भएन नि त सर, होइन? ल यो निकाल्नुहोस् है बरु, यो मिल्दैन, यसरी हाल्न मिल्दैन। तपाईँले हेर्नु त घरमा सदा जसरी गाडी सजाएर लिएर हिँड्नु भएको छ, हेर्न त राम्रो हो, तर भोलि यसैको कारणले दुर्घटना पर्न सकिन्छ, हेर्नुहोस्, हो कि भन्नु त?
बाफ्रे, सडक त यो ह्यान्डलमा पनि हेर न, पुरै स्टेरिङमा हेर न, पुरै चक्का नै हालिरहेको छ।
ल यो हेर्नुहोस् त, ह्यान्डलमा पनि त्यस्तो हाल्नु भएको छ। ल यो हटाउनुहोस् है गुरुबा, यो मिल्दैन।
यिनीहरू पनि चाहिँ निकाल्नु न भाइ है, यिनीहरू पनि चाहिँ निकाल्नुपर्छ। यिनीहरू फुलहरू त अब साइडमा त ठिक ठिकै पनि देखिन्छ होला, तर यसले चाहिँ तपाईँको यो भिजिबिलिटीमा चाहिँ समस्या पारिदिन्छ कि।
त्यो निकाल्नु त सबै ध्वजाहरू सबै निकाल्नुहोस् त। त्यो
अगाडि क्लियरली त देखिन पऱ्यो नि त, देखिन परेन।
पछाडि तपाईँले जे हाल्नुहोस् केही भएन, अगाडि तपाईँलाई नै अप्ठ्यारो हुन्छ। यो पनि निकाल्नुहोस्, यो निकाल्नुहोस्, यो पर्दा निकाल्नुहोस्,
यो निकाल्नु, पर्दा पनि चाहिँ निकालिदिनुहोस्। यो माथि हुडको पनि चाहिँ निकालिदियो भाइ, यिनीहरू पनि है, यिनीहरू।
यो पनि निकाल्नुहोस्।
यो अलिक गाह्रो हुन्छ, पर्दा निकाल्नु।
यो आफैलाई अप्ठ्यारो हुने गरी त सवारी चलाएर त भएन।
तपाईँले यसले नै गर्दाखेरि तपाईँ निहुरिन परिरहेछ होइन, तपाईँ निहुरिन परिरहेछ। यो अब चाहिँ निस्क्यो भने त तपाईँ एकदम स्ट्रेट पाराले स्टेरिङमा कम्फर्टेबल तरिकाबाट बस्न सक्नुहुन्छ तपाईँ। समस्या त्यो हो कि है। यिनीहरू अहिले नै चाहिँ निकाल्नु भाइ, यिनीहरू।
त्यो निकाल्नुहोस् त, पहिले निकाल्नुहोस् त। अब हामीले अहिले निकाल्नु भनेर तपाईँले टेर्नुहुन्न, पहिले स्टार्ट बन्द गर्नुहोस् अनि सट्ट निकाल्नुहोस्।
ल सुरुमा चाहिँ अफ गर्नुहोस्, निकाल्नुहोस्, ह्यान्डल लगाउनुहोस्।
अब हामीले भने तपाईँले अहिले तत्काल ननिकाले तपाईँले टेर्नुहुन्न हुन्छ भनेर मुन्टो हल्लाउनुहुन्छ, पर गएपछि ए ट्राफिकले एकछिन त भन्यो भने भन्ने हिसाब हुन्छ क्या।
होइन सर, निकालिदिन्छु। होइन, त्यस्तो हुँदैन सर।
तपाईँलाई यो सजेसन चाहिँ कस्तो लाग्यो है? उहाँहरूले कसका लागि, तपाईँलाई भन्नुभएको कि आफ्नो लागि हो?
आफ्नै लागि भन्यो, आफ्नै लागि हो सर, हाम्रो।
ल निकाल्नुहोस् त, हामीले भन्ने तपाईँहरूकै लागि हो। तपाईँहरूको कति माया गर्छौँ हेर्नु त हामीले, तपाईँहरूको कति चिन्ता छ हामीलाई, तर तपाईँहरू हामीले भनेको मान्नुहुन्न। ल निकाल्नुहोस्, तपाईँको चिन्ता हामीलाई छ क्या। ल निकाल्नुहोस्।
हेर त कति मेहनत गरेको
अनि त मेहनत त गर्नुभयो हेर्नुहोस्, ल निकाल्नुहोस्। यो अशोभनीय भयो, तपाईँलाई भोलि सवारी चलाउन पनि अप्ठ्यारो हुन्छ, निहुरेर हेर्नुपर्छ। हेर्नु त झलर हाल्दा, अब निकालेर हेर्नु तपाईँलाई कति सहज हुन्छ त्यो। ल निकाल्नुहोस् है,
ल उतै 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 हेर्नु त हजुरहरूले।
है, सबै चाहिँ निकाल्नु भाइ,
सबै निकाल्नुहोस्, निकालिदिनुहोस्। यो स्टिकरहरू धेरै भयो, यो स्टिकरहरू टाँस्न पाइँदैन, यो लाइट भयो, यो त सबै निकाल्नुहोस्।
यो निकाल्नु पर्यो।
ल हेर्नु त यो स्टिकर किन टाँस्नु भयो? तपाईँले चाहिँ हामीले तपाईँलाई दिएपछि तपाईँले फेरि भोलि हालिहाल्छ। ल्याउनुहोस् त झोला ल्याउनुहोस्।
के हो नि भाइ, सुन न, तपाईँहरूले युज गरेका झलरहरू हामीले नियन्त्रणमा लिएर हामीले डिस्पोज गर्ने हो कि, त्यसलाई हामीले केही काममा चाहिँ युज गर्दैनौँ, त्यसलाई त हामीले डिस्पोज गर्ने हो। तपाईँलाई नै दियो भने भोलिका दिनहरूमा यहाँबाट जाँदा जाँदै तपाईँले चाहिँ फेरि हालिहाल्नुहुन्छ नि। ल ल माथि पनि चाहिँ लगाउनुहोस्, त्यो चाहिँ प्रेसर हर्नको सोली पनि चाहिँ निकाल्नुहोस्।
धेरै टाढा
आउनु न, आउनु आउनु।
अनि यसरी सायरी लेखेर हिँड्न पाइँदैन नि त गाडीमा, यस्तो सायरीहरू लेखेर हिँड्न पाइएन।
ठिक छ बाबु, चल त।
खोल्दैन कि,
हो त्यो सोली के अगाडि फाल अनि
घुम्दैन सर, घुम्दैन कि, त्यही भएर
हाल न,
खोलिँदैन सर।
त्यो भाँच्यौ न भाँच्यौ, फेरि मैले गर्नु पऱ्यो भने सबै भाँचिन्छ फेरि भाइ।